तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग आ। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दे बस्न दिलमा, हिजो निम्ता दे बस्न दिलमा, आज काँडे तरले बारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
नमस्कार। आज हामी लाइभ टिभी नेटवर्कको यो विशेष संवादमा छौँ र म हुँ चर्चित ढुङ्गेल। लाइभ टिभी नेटवर्कले प्रस्तुत गर्ने विभिन्न पक्षका भिडियोहरूभन्दा पृथक भिडियो आज हामी तपाईँमा आज प्रस्तुत गर्दैछौँ। पछिल्लो समय भाइरल बन्न सफल एकजना प्रतिभाशाली व्यक्तिलाई हामी आजको संवादमा समेट्दैछौँ। विभिन्न उपमाले परिचित हुनुहुन्छ। चटपटेवालेदेखि आफूलाई भाइरल बनाउन सफल एकजना कुशल नवगायिकालाई आजको यो विशेष संवादमा हामी प्रस्तुत गर्दैछौँ। स्वागत छ रचना।
Thank you.
के गर्दै हुनुहुन्छ आजकल?
आजकल बसी बसाइ छ,
भाइरल बन्नु भएको छ अहिले सोसल नेटवर्कमा, युट्युबमा, कस्तो लाग्छ यहाँलाई?
खुसी लाग्छ धेरै नै।
जस्तो गीत गाउनुहुन्छ, साङ्गीतिक क्षेत्रमा आफ्नो करियर खोजिराख्नु भएको छ, त्यो सुरुवातको दिन जति बेला तपाईँको पहिलो भिडियो सुट भयो, तपाईँलाई जसले चिन्यो अनि एक्कासी छोटो समयमा यहाँसम्म पुग्दाखेरि कस्तो फिल गर्नुहुन्छ? आजभन्दा 2-4 महिना अगाडिको रचना र आजको रचनामा के फरक?
त्यो फरक त मैले त केही छैन मेरो होइन, मलाई त्यस्तो फरक भयो जस्तो लाग्दैन। मेरो धेरै एक वर्ष अगाडि नै इन्टरभ्यू लिनुभएको थियो होइन, भास्कर श्रेष्ठ दादाहरू अनि प्रेमराज लामिछाने दादा आउनुभएको थियो, दुईवटा च्यानलबाट लिनुभएको थियो होइन। अनि त्यतिखेर लिनुभएको थियो। अनि फर्स्ट रेकर्डिङ बसन्त सापकोटा अङ्कलको भयो होइन। लगभग अहिले 6 महिना भयो रेकर्डिङ भएको। अनि त मलाई चाहिँ केही फरक पाएको छैन अहिलेसम्म आफैमा।
जस्तो एउटा अरूको गीतहरूमा प्र्याक्टिस गरिराखेको एउटा व्यक्ति पछिल्लो समय दिन प्रतिदिन तपाईँलाई खोज्दै सञ्चारकर्मीहरू आइराख्नु अनि गीतहरू रेकर्ड गरिसके पछाडि आफ्नो गीतहरू सुन्दाखेरि कस्तो फिल गर्नुहुन्छ? किनभने एक वर्षभित्रमा तपाईँको लाइफमा निकै ठुलो चेन्ज आएको छ, कस्तो फिल हुन्छ?
मलाई त्यो एकदम गीत अब पछि गाउन मन थियो होइन, ठुलो सिङ्गर बन्ने मन थियो। अब सिक्न त मैले केही सिकेको छैन होइन, सिक्न धेरै बाँकी छ। अब अहिले त्यत्रो गीत रेकर्ड भयो, अब चाहिँ धेरै सिकेर गर्ने भनेको छ। अब धेरै यसरी धेरै नगर्ने, अब सिकेर धेरै राम्रो भएर चाहिँ गर्ने भनेको।
जस्तो पहिलो गीत रेकर्ड गरिराख्दाखेरि होइन, तपाईँले अरूको गीतलाई जसरी गाउनुहुन्थ्यो, कपी गर्नुहुन्थ्यो होइन, उहाँहरूले गाए जस्तै गाउन खोज्नुहुन्थ्यो, त्यसमा उहाँहरूको आफ्नो पना थियो, सजिलो बनाइदिनु भएको थियो, त्यसलाई तपाईँले मात्रै कपी गर्दा पुग्थ्यो। तर आफूले गीत गाउँदाखेरि त्यसमा आफ्नो पना दिनुपर्ने अवस्था हुन्छ, त्यति बेला कस्तो फिल भयो?
त्यतिखेर त झन् कस्तो रमाइलो भएको थियो।
रमाइलो फिल भयो कि अप्ठ्यारो फिल भयो?
अप्ठ्यारो त भएन,
अप्ठ्यारो भएन। कुन गीत तपाईँको फर्स्ट रेकर्डेड गीत हामीलाई दुई लाइन गाएर सुनाइदिनुहोस् न।
फर्स्ट गीत चाहिँ मेरो हजुरबाको होइन, त्यो चाहिँ यत्तिकै यहाँ नर्मल सानो स्टुडियोमा भएको थियो। अनि हजुरबाले सङ्गीत गर्नुभएको थियो, हरि पौडेल हजुरबाले, अनि बलिभद्र कोइरालाले लेख्नुभएको हो।
लेख्नु भएको।
जिन्दगीको बिसौनीमा जिन्दगी नै साथी, आधा बाटो हिँडिसके, आधा बाटो हिँडिसके, आधा बाटो बाँकी बाँकी, आधा बाटो बाँकी, जिन्दगीको बिसौनीमा।
निकै राम्रो गीत सुनाउनु भयो। भनेपछि अहिले यो गीत र तपाईँको व्यक्तिगत जीवन पनि उस्तै लाग्छ होला होइन?
यो गीत सुन्दाखेरि चाहिँ आनन्द आउँछ क्या, त्यो सबै प्रायः सबैको जीवनमा मिल्ने जस्तो लाग्छ मलाई चाहिँ।
स्पेसल्ली मलाई चाहिँ यो गीत सुन्दा तपाईँको जीवनमा चाहिँ अति मिल्ने जस्तो लाग्यो, किनभने तपाईँ सिक्दै हुनुहुन्छ, धेरै कुरा गर्न बाँकी छ, तपाईँ स्टार्ट गर्दै हुनुहुन्छ, आधामा पुग्नुभयो, त्यसपछि साधना आवश्यक छ भन्ने कुरा बुझ्नुभयो, सङ्गीत सिक्नुपर्ने रहेछ, पढ्नुपर्ने रहेछ, अनि मात्रै राम्रो गर्न सकिने रहेछ भन्ने कुरा फिल गर्नुभयो।
हजुर। हजुर।
त्यसपछि तपाईँ सारेगम गर्न थाल्नुभयो। यो गीत तपाईँसँग मिल्दो। यो क्षेत्रमा अगाडि बढिराख्दाखेरि अथवा साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नको लागि त्यसमा पनि फिमेल आर्टिस्टको लागि निकै नै चुनौती छ अहिले पनि हाम्रो समाजमा होइन?
हजुर।
धेरैले कुरा काट्ने लगायतका कामहरू हुन्छन्। अब फलानाकी छोरी फलानी गायिका बन्न खोज्दैछ अरे, गीत गाउँछ अरे, यस्ता खालका आरोप र प्रत्यारोपहरू कतिको सुन्नुभयो तपाईँले?
त्यस्तो त अहिलेसम्म चाहिँ सुनेको छैन मैले। सबैजनाले सपोर्ट गर्नुहुन्छ, खुसी हुनुहुन्छ सबैजना होइन, आफन्तहरू, गाउँको मान्छेहरू पनि खुसी हुनुहुन्छ सबैजना।
उहाँहरूले तपाईँलाई टोटल्ली प्रेरणा दिइराख्नु भएको छ जस्तो लाग्छ।
हजुर हजुर, एकदमै।
र अबको भोलिको जुन भविष्य छ नि, तपाईँ कस्तो देख्नुहुन्छ? आफूलाई कुन ठाउँमा पुर्याउँछु भन्ने लाग्छ?
अब म चाहिँ होइन, अब अहिले त केही सिकेको छैन, केही जान्दिनँ। अब सिक्न धेरै जरुरी छ होइन। अनि अब सिक्ने अब धेरै राम्रो धेरै राम्रो भन्ने मन छ। अब अहिलेको जुन गायक गायिकाहरू हुनुहुन्छ उहाँहरू जस्तै धेरै साधना गरेर राम्रो हुने मन छ।
तपाईँलाई सबैभन्दा धेरै मनपर्ने गीत?
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
रचना, तपाईँ झापामा हुनुहुन्छ, त्यसमा पनि एउटा मध्यमवर्गीय परिवारमा तपाईँ अगाडि बढिराख्नु भएको छ होइन?
हजुर।
तपाईँ आफन्तहरूको माझमा हुनुहुन्छ। जस्तो कसरी इन्सपिरेसन भयो कि म गीत गाउँछु होला, म गीत गाउन सक्छु होला भन्ने कहिले थाहा पाउनुभयो तपाईँले? तपाईँलाई कसले इन्सपायर गर्यो तिमी गीत गाउन सक्छौ, राम्रो गाउँछौ भनेर कसले भन्यो तपाईँलाई?
अब गाउन चाहिँ सानैदेखि गाउने अरे होइन, मामुले सिकाउनुहुन्थ्यो अरे मलाई, सानसानोमै गाउँथेँ अरे। अनि गाउन भजनहरू गाउँमा भजनहरू हुँदा गइरहन्थेँ क्या भजन गाउनलाई सानैदेखि। अनि म प्रज्ञा एकाडेमी स्कुलमा 4 क्लासदेखि गएको होइन, हो त्यो स्कुलमा चाहिँ अनि यत्तिकै गाउने त्यो कम्पिटिसन जस्तो भएको थियो क्या। अनि मैले पनि सबैले गाउनु पर्ने हुन्थ्यो त्यतिखेर चाहिँ, अनि मैले पनि गाएको थिएँ क्या। अनि त्यतिखेर चाहिँ त्यहाँनिर सरहरूले मन पराउनु भयो क्या, एकदम राम्रो लाग्यो अरे। अनि प्रोग्राममा फर्स्ट टाइम लिएर जानुभएको थियो गीत गाउनलाई। अनि त्यहाँदेखि चाहिँ राम्रो गाउँछेस्, राम्रो छ तिम्रो भन्नुहुन्थ्यो क्या, राम्रो गाउँछौ भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ गाउन थालेको मैले।
दर्शक महानुभाव, आज हामी रचना रिमालसँग कुराकानी गरिरहेका छौँ। एकदमै एनर्जेटिक अनि भर्सटाइल गायिकाको रूपमा पछिल्लो समय सोसल नेटवर्कमा स्थापित एकजना प्रतिभाशाली व्यक्तिसँग हामी कुरा गरिरहेका छौँ र उहाँका केही गीतका क्लिप्सहरू सुनिराख्दाखेरि हामी पनि रचनासँगै रमाइरहेका छौँ, त्यो गीतहरूसँग हामी रमाइरहेका छौँ। जस्तो तपाईँ कस्तो खालको सिङ्गर, अब जस्तो तपाईँ मेलोडियस सिङ्गर, तपाईँ भर्सटाइल सिङ्गर, के सिङ्गर, कस्तो सिङ्गर, कस्तो कस्तो गीत गाउन सक्नुहुन्छ?
म क्लासिकल सबभन्दा मनपर्छ, आधुनिक पनि गाउँछु होइन, अनि पप चाहिँ अलिअलि गाउँछु।
भनेपछि तपाईँलाई स्पेसली क्लासिकल गीत गाउन मन लाग्छ?
हजुर हजुर, धेरै मनपर्छ क्लासिकल गीत चाहिँ।
साँच्चै नै रचना एकदमै भर्सटाइल हो, उसले सबै खालको गीतहरू गाउन सक्छ भन्ने प्रमाणित गर्नको लागि दुई चारवटा गीतहरूको गाह्रो सुनाइदिनुहोस् न, तपाईँ कस्तो कस्तो गीत गाउन सक्नुहुन्छ?
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग आ। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दे बस्न दिलमा, हिजो निम्ता दे बस्न दिलमा, आज काँडे तरले बारेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। झझल्को लिएर आएछ सावन फेरि आँखामा। हो झझल्को लिएर आएछ सावन फेरि आँखामा। बिर्सिदिने कथा होइन सावनको गीत, हार होइन जित मेरो जीवनको प्रेम, बाँचुन्जेली साथै रहन्छ जिन्दगानीमा। हो झझल्को लिएर आएछ सावन फेरि आँखामा। कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु। तिम्रो जीवनमा सधैँ हो सधैँ सधैँ हो सधैँ। Thank you.
उहाँले विभिन्न किसिमका गीतहरू गाउनुहुन्छ, उत्तिकै राम्रोसँग गाउनुहुन्छ, उति नै डुबेर र त्यसको गीतको भावलाई बुझेर गाउनुहुन्छ। ओके रचना, अब अलिकति मलाई तपाईँसँग अलिकति रमाइलो कुराकानी गर्न मन लाग्यो। तपाईँ सबभन्दा पहिला कुनै गीतहरू सुन्नुभयो, प्र्याक्टिस गर्नुभयो, कसलाई सुनाउनुहुन्छ?
मामुलाई, मामुलाई, दिदीलाई,
मामुलाई सुनाउनुहुन्छ। सबभन्दा तपाईँको नजिकको श्रोताको
मामुहरू नि हो।
तपाईँ नेचरमा कस्तो?
साइलेन्ट।
साइलेन्ट हुनुहुन्छ। कतिको रिसाउनुहुन्छ?
धेरै रिसाउँछु तर देखाउँदिनँ रिसाएको, भित्रभित्रै रिसाउँछु।
के कुरामा? भित्रभित्रै रिसाउनुहुन्छ, अव्यक्त रिस हुन्छ तपाईँको। त्यो रिस उठेको बेला के गर्नुहुन्छ?
गीत नै गाउँछु।
गीत नै गाउनुहुन्छ।
हजुर, रिस उठेको बेला अनि चित्त दुख्छ, अनि त्यस्तै खालको गीत गाउँछु।
कस्तो गीत? ओके, एउटा व्यक्तिभित्र अन्तर्निहित प्रतिभालाई जति बेला हामी उजागर गर्न सक्छौँ त्यति बेला धेरै कुराहरूको कम्बिनेसन छ, पारिवारिक सपोर्टको कुराहरू छ, प्रमोसनको कुराहरू छ र त्यो व्यक्तिभित्र रहेको अन्तर्निहित प्रतिभालाई बुझ्ने श्रोता, दर्शक, पाठक, कलाकारिताको क्षेत्रमा यी सबै पक्षहरू उति नै जिम्मेवार अनि जवाफदेही रहन्छन्। मान्छेको जीवन चल्ने र चलाउने क्रममा विभिन्न खालका आरोह र अवरोहहरू हुन्छन्। त्यसैबाट सृजित साहित्य र साहित्यभित्रको सङ्गीत अनि सङ्गीतभित्रको एउटा साधनाले एउटा व्यक्तिलाई सङ्गीतकर्मी बनाउँछ। त्यही धाउन्नेमा रहेकी पछिल्लो समयकी निकै नै सम्भावना बोकेकी नवगायिका रचना रिमालसँग हामी कुरा गरिरहेका छौँ र उनका गीतहरू हामी सुनिरहेका छौँ यति बेला। जस्तो तपाईँलाई पछिल्लो समय चटपटीवाली भनेर जुन उपमा दिइएको छ, यो उपमा यति बेला भाइरल बनिरहेको छ, के लाग्छ?
अब के त्यो बनाएको अब देखाउनु भएको थियो, सबैले नामै चटपटेवाली राख्नु भएको छ के छ। अब कसैले फेसबुकमा मेसेज अब पठाउनु भयो भने पनि चटपटेवाली भनेर पठाउनुहुन्छ। अनि अहिले चाहिँ कस्तो मेरो पनि नाम छ नि जस्तो लाग्छ क्या त्यो त्यस्तो पठाउँदाखेरि चाहिँ। अनि अब त्यहाँ पछिको इन्टरभ्यूहरूमा मैले चटपटेवाली भनेर नराखिदिनु भन्ने थिएँ होइन, तर पनि राखिदिनु भएको थियो क्या। अनि त्यस्तो हुँदा चाहिँ मलाई चित्त दुखेको थियो, नराखिदिनु। अब सबैले नामै चटपटेवाली भनेपछि मेरो नाम चाहिँ कहाँ गयो त होइन।
भनेपछि तपाईँको चटपटेवाली भनेर जुन उपमा दिएको छ त्यसमा आपत्ति हो?
अब चाहिँ उठ्न थालेको छ सबैले त्यही भन्दाखेरि चाहिँ।
रचना हराएर चटपटेवाली तर्फतिर उन्मुख भयो।
हजुर।
के भन्नुहुन्छ अब यो विषयमा?
अब नभनिदिनु कसैले पनि भन्छु। अब इन्टरभ्यूको टपिकहरू राख्दाखेरि नाम नै राखिदिनु, चटपटेवाली नराखिदिनु भन्न चाहन्छु।
भनेपछि अब रचना रिमाल नै काफी छ।
त्यही नामै छ नि त होइन मेरो, अब त्यही भन्छु।
रचना रिमालसँग कुरा गर्दैछौँ र जे जति व्यक्तिहरू हुनुहुन्छ, जे जति भ्युवर्स हुनुहुन्छ, जसले रचना रिमाललाई हेरिराख्नु भएको हुन्छ, उहाँको गीतहरू, उहाँको प्रतिभालाई तपाईँहरूले सम्मान र प्रोत्साहन गरिराख्नु भएको छ र उहाँलाई चटपटेवालीको रूपमा तपाईँहरू जसरी चित्रित गरिराख्नु भएको छ त्योभन्दा फरक परिचय हो रचना रिमाल। रचना रिमालको रूपमा नै हामीले अब उहाँलाई स्वीकार्न सक्छौँ, कुनै उपमा दिइराख्नु पर्दैन। त्यो उदाहरण उनले विगत एक वर्षदेखि अहिलेसम्मका विभिन्न गीतहरूमा र विभिन्न इन्टरभ्यूमा उनले आफ्नो क्षमता प्रस्तुत गरिसकेकी छन्। त्यसैले पनि उनमा चटपटेवाली भन्ने जुन उपमा छ त्यो अब आपत्तिजनक लाग्न थालिसकेको छ। र रचना, अब फेरि अरू गीत सुनौँ। तपाईँको पहिलो श्रोता मम्मी, मम्मीलाई एकदमै मनपर्ने गीत, उहाँले धेरै पटक लु छोरी यो गीत सुना भन्नुहुन्छ होला होइन, हो त्यो गीत सुनाउनुहोस् मम्मीको लागि स्पेसल्ली।
अच्छा। पिठ्युमा स्याउलाको भारी खाली गोडा गे गरु बाटो हो, पिठ्युमा स्याउलाको भारी खाली गोडा गे गरु बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा हो, सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा।
दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो समय भाइरल बनेकी नवगायिका रचना रिमालसँग। पक्कै पनि रचनासँगको कुराकानीमा तपाईँले इन्जोय गर्नुभयो होला, किनभने त्यति मिठा मिठा गीतहरू रचनाले हामीलाई सुनाउनु भयो। यदि यो भिडियो तपाईँलाई मन पर्यो लाइक गर्नुहोस् र केही सुझाव दिनु छ, मेरा लागि दिनु छ अथवा रचनाका लागि दिनु छ, तपाईँ सुझाव दिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, अधिकतम सेयर गर्न सक्नुहुन्छ, किनकि अबको पुस्ता रचनाहरूको पुस्ता, अबको साङ्गीतिक यात्रा रचनाहरूको यात्रा, अनि रचना जस्ता प्रतिभाशाली व्यक्तिहरूलाई नेपाली साङ्गीतिक क्षेत्रमा हामीले स्थापित गर्न सक्यौँ भने भोलिको साङ्गीतिक बजार, साङ्गीतिक अवस्था विश्व सङ्गीतसँग प्रतिस्पर्धी बनाउन सकिन्छ भन्ने हामी ठान्दछौँ र यस्ता प्रतिभाहरूलाई सदैव प्रोत्साहन, सम्मान र अगाडि बढ्नको लागि हाम्रो ठाउँबाट सक्दो प्रयास हामी निरन्तर गरिरहनेछौँ। र सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनकि तपाईँहरूको सब्सक्राइब हाम्रो मार्गनिर्देश हो, जुन तपाईँले दिनुभएको मार्गनिर्देशका आधारमा हामी अगाडि बढिरहनेछौँ। आजका लागि यो विशेष संवादबाट चर्चित बिदा हुन्छु। हस्त नमस्ते।
पिठ्युमा स्याउलाको भारी खाली गोडा गे गरु बाटो हो, पिठ्युमा स्याउलाको भारी खाली गोडा गे गरु बाटो, गाउँ बेसी